Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट। देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
World Link, one world, one link.
नमस्कार दर्शकवृन्द, एबीसी वाचको आजको अङ्कमा स्वागत गर्दछु म किरण मरहट्टा। दर्शक महानुभावहरू, एबीसी वाचमा हामीले राष्ट्रिय राजनीतिका विभिन्न घटनाक्रम र परिदृश्यसँग सम्बन्धित रहेर सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्दै आएका छौँ। आजको कार्यक्रममा पछिल्लो साता नेपाली राजनीतिमा देखिएको विशेष गरी सत्तापक्ष र विपक्षी गठबन्धनको ध्रुवीकरण र विपक्षीहरूले तयारी गरिरहेको आगामी 16 गतेको राजधानीमा गर्न लागेको प्रदर्शनको सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। दर्शकवृन्द, संविधान सभामा प्रतिगमनको खतरा बढेको भन्ने निष्कर्षसहित 30 दलीय गठबन्धनले आगामी 16 गते काठमाडौँमा बृहत सभा गर्ने भएको छ, जनपरिचालन गर्ने भएको छ। यद्यपि यसअघि नै कार्यक्रम माघ 12 गते विभिन्न चरणमा सुरु गरिएको छ। यो कार्यक्रमको सवालमा आज मसँग कुराकानीको लागि हुनुहुन्छ सङ्घीय समाजवादीका नेता एवं 30 दलीय गठबन्धनका प्रचार संयोजक राजेन्द्र श्रेष्ठ। स्वागत छ श्रेष्ठजी एबीसी टेलिभिजनमा, welcome.
धन्यवाद, Thank you.
पहिलो संविधान सभा जीवित रहँदै मैले तपाईँसँग एकचोटि कुरा गरेको थिएँ होइन?
हजुर, सम्झना छ।
त्यति बेला विशेष गरी उत्पीडित जाति, समुदाय, वर्ग, लिङ्ग र राज्यद्वारा विभेदमा परिएको समूहको अधिकार कसरी स्थापित गर्ने आगामी संविधान सभामा भनेर हामी लामो छलफल गऱ्यौँ।
हजुर
त्यसको झन्डै 2.5 वर्षपछि म तपाईँलाई फेरि स्टुडियोमा त्यही कार्यक्रममा त्यही कुर्सीमा त्यही प्रश्न सोध्नु परिरहेको छ।
हजुर
बडा दुःख लागेको छ मलाई राजजी।
हजुर, स्वाभाविक हो।
कसरी स्वाभाविक हुन्छ भन्नुहोस् त? त्यो पहिलो संविधान सभाले नै टुङ्ग्याउनु पर्ने एजेन्डामा आज फेरि म तपाईँसँग प्रश्न गर्नुपर्ने अवस्थामा छु।
स्वाभाविक के अर्थमा भन्दाखेरि नेपालमा यथास्थिति र प्रतिगामी तत्त्व हाबी भएपछि नेपालमा चाहिँ संविधान बनेन, हैन? हामीले चाहेको जस्तो संविधान बनेन, त्यस कारणले दुःख लाग्नु चाहिँ स्वाभाविक हो, तर नबन्नु चाहिँ स्वाभाविक होइन।
त्यति बेला त तपाईँहरू र तपाईँहरूको एजेन्डा उठाउनेहरू हाबी थिए नि भित्र संविधान सभामा पनि बाहिर पनि।
त्यो त निश्चित रूपमा पनि हाबी थियो। यदि चाहिँ त्यति बेलाको संविधान सभाभित्र एकीकृत माओवादीको नेतृत्वमा जुन एउटा शक्ति थियो, त्यो शक्तिले आँटका साथ गएको भए वा प्रक्रियामा प्रवेश गरेको भए त्यो चाहिँ त्यति बेलै संविधान आउँथ्यो।
आँट गर्न सक्नु भएन तपाईँहरूले।
त्यति बेला चाहिँ के अब उहाँहरूले आँट गर्नु भएन भन्नु, हामीले त अब हामी त त्यति बेला एमालेमै थियौँ र त्यति बेला हाम्रो शक्ति पनि संविधान सभामा चाहिँ अब व्हिप नलाग्ने अवस्था नै हो।
अर्को पार्टीमा हुनुहुन्थ्यो तपाईँ व्यक्तिगत हिसाबले। हो
त्यस्तो स्थितिमा हामीले पनि पटक पटक भेला बैठकद्वारा यसलाई चाहिँ अब टुङ्ग्याउने दिशामा जाउँ, प्रक्रियाबाटै टुङ्ग्याउँदाखेरि हुन्छ भनेका थियौँ।
हो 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 हो,
तर प्रचण्ड कमरेडले चाहिँ होइन, यो मुलुकलाई दूरगामी प्रभाव पार्ने, भविष्यसम्म प्रभाव पार्ने भएकाले अहिले अब यस्तो कुराले बहुमत अल्पमतमा लानुभन्दा सहमतिमै लाउँ, सहमतिमा लैजाउँ भन्नुभयो।
विभाजन नगरौँ। तर यसमा मेरो आज
तर हिजो प्रचण्ड कमरेडले त्यसरी नलगेकोमा आज उहाँले आत्मालोचना गर्नुभयो। र यता के भयो भने हजुर
यसमा रानजी मलाई एउटा कुरा तपाईँ के भन्न दिनुहोस् भने, जस्तो कि ठिक छ, माओवादी त्यति बेलाको सबैभन्दा ठुलो शक्तिशाली र मनोवैज्ञानिक, सामाजिक, राजनैतिक हिसाबले पनि नेपालको निर्णायक तहमा कोही थियो भने माओवादी थियो र प्रचण्ड थिए।
हजुर हो नि,
सकेनन् उनले त्यो टाइममा।
त्यो
आज तपाईँहरू फेरि यो मोर्चा बनाएर उहाँकै नेतृत्वमा यत्रो देश दौडा किन त त्यस भएर भन्नुहोस् त?
होइन, उहाँहरूले त्यति बेला चाहिँ गर्नुभएको भए त यो देशले एउटा नयाँ मुहार फेरिसकेका हुन्थ्यो र नेपाल चाहिँ समृद्धिको दिशामा, आर्थिक क्रान्तिको दिशामा गएको हुन्थ्यो। तर उहाँले सहमतिलाई विशेष जोड दिनुभयो, जसको कारणले गर्दाखेरि काङ्ग्रेस एमाले चाहिँ फाइदा लिने अवस्था बन्यो। तर काङ्ग्रेस एमाले चाहिँ कस्तो अवस्था भयो भन्दाखेरि जब ऊ सत्तारूढ भए, सत्तारूढ भएपछि उहिलेका कुरा खुइले। त हिजो कमजोर भएको बेला गरिएको सम्झौता हो, जस्तो अहिले खड्गौली भन्छन् नि, होइन हो। हिजो चाहिँ हामी कमजोर थियौँ, हामीले चाहिँ पहिचानको मुद्दा ठिक छ भनेर चाहिँ सहमति पनि गऱ्यौँ, पहिचानका 5 आधार पनि मानेकै हो।
र सबै कुराहरू हामीले स्वीकार गरेको, तर आज हामी मान्न सक्दैनौँ, उहाँले त्यो भन्नुहुन्छ। अझ उहाँले उदाहरण के दिनुहुन्छ भने एकदम गुन्डागर्दी भएको बेला होइन, गुन्डाहरूले कोट माग्दा कोट पनि फुकालिदिएँ, घडी माग्दा घडी पनि फुकालिदिएँ होइन, त्यो एउटा समस्याको भएको बेला गरेको हो।
त्रासका कारणले मानियो होइन?
अब हामी बलियो भयौँ, अब हामीले बदला लिन्छौँ भन्ने किसिमका कुराहरू उहाँले गर्नुभयो होइन।
होइन, त्यो चिज गलत थियो, त्यसकारण त्यसलाई स्वीकार्न सकिन्न भने हो नि त उनीहरूले।
सबैभन्दा मुख्य कुरा के भने केपी ओलीको संस्कृति र संस्कारको कुरा हो। किनभने आन्दोलनकारी जनताले ल्याएको धर्मनिरपेक्षता, आन्दोलनकारी जनताले ल्याएको गणतन्त्र, आन्दोलनकारी जनताले ल्याएको सङ्घीयता, यसलाई गुन्डागर्दीसँग तुलना गर्ने उहाँको मानसिकता कति दरिद्र छ।
होइन, उहाँले गणतन्त्रलाई गलत त भन्नुभएको छैन नि अहिलेसम्म, त्यस्तो त्यहाँसम्म आरोप त तपाईँ लाउनु मिल्दैन नि रायनजी, गणतन्त्र गलत भन्नुभएन नि।
अनि हिजो गरिएको सम्झौतामा त्यो त अब कार्यान्वयनमै गइसकेको कुरा भयो होइन।
हो, गइसकेको कुरा भयो।
अब कार्यान्वयन गर्न बाँकी चाहिँ म लागू गर्दिनँ भनेर जुन भन्नुभएको छ र
त्यस्तो अभिव्यक्ति दिनु भएन सार्वजनिक। उहाँहरूको प्रस्तावमा केही तपाईँहरूले भनेको भन्दा फरक विषयहरू समेटियो होला। जस्तो तपाईँले एउटा मलाई यो 30 दलीय गठबन्धनको अपिल भनेर एउटा पर्चा मेरो कार्यक्रम सुरु हुन अघि नै मेरो हात परेको थियो। त्यसमा तपाईँले के लेख्नु भएको छ भने सत्तारूढ दलको 9 बुँदे प्रस्ताव र प्रतिगमनको खतरा भनेर त्यो 9 बुँदे प्रस्तावलाई तपाईँहरूले प्रतिगमन तर्फ उन्मुख बाटोको एउटा पहिलो बिन्दुका रूपमा व्याख्या गर्नुभएको छ यो पर्चामा। ज्यादै संक्षिप्त पर्चामा पनि तपाईँहरूले ज्यादै महत्त्वपूर्ण शब्दावलीहरू राखेर त्यसलाई प्रस्ट्याउने कोसिस गर्नुभएको छ कि किन प्रतिगमन भनेर। तर अन्य राजनैतिक दलको विचारलाई, अन्य राजनैतिक दलको दृष्टिकोणलाई प्रतिगमन भनेर तपाईँहरूले निर्क्रिय गर्न सक्ने चाहिँ तपाईँहरूको के आधार हो त भन्नुहोस्? त्यो त जनताले डिसिजन गर्ने कुरा होला नि।
यसका आधारहरू त धेरै छन्, म तपाईँलाई 5-6 वटा आधार बताउँछु। नम्बर 1, हिजो चाहिँ एमाले काङ्ग्रेस र एकीकृत माओवादी मधेस पार्टी लगायतका शक्तिहरूको बिचमा सहमति भयो होइन।
हो,
राज्य र चाहिँ आन्दोलनकारीहरूको बिचमा पनि सहमति भयो।
आन्दोलनकारी तात्कालीन
यसै दुई खाले सहमति छन् होइन, एउटा अन्तरपार्टी, एउटा चाहिँ राज्य र आन्दोलनकारी बिचको। यी सबै सहमतिहरूको आधारमा के भएको थियो भन्दाखेरि पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार भन्यो। र यो पहिचानको 5 आधारलाई मान्छु भनेर एमाले र काङ्ग्रेसले आफ्नो घोषणापत्र पनि जारी गरेका छन्, निर्वाचनको घोषणापत्र पनि लेखेका छन्।
अवश्य
तर आज त्यो 9 बुँदे प्रस्तावमा त्यो कहाँ गयो? 9 बुँदे प्रस्तावमा के भन्छ उनीहरू भन्दाखेरि पहिचानको 5 आधारलाई बिर्सेर एकमात्र आधार भूगोल। त्यसकारण चाहिँ भनिसक्यो, त्यही भनेर त उहाँहरूले
एउटा भूगोल मात्रै मान्ने भनेको छैन नि त्यहाँ, होइन? पहिचानकै विषयमा नि तपाईँहरू उहाँहरूको डिफर चाहिँ कायम। तपाईँहरू जातीय पहिचानलाई मात्रै पहिचान मान्नुभयो, पहिचान त जातीय मात्रै भने होइन नि त, त्यहाँ अरू आधारहरू पनि भने हो नि पहिचान भनेको त।
होइन, हामीले यहाँ सुन्नु, हामीले 5वटा आधार भन्यौँ होइन, त्यो 5वटा आधारले हामीले स्वीकार गऱ्यौँ होइन।
तपाईँहरूले त्यही एउटालाई मात्रै स्ट्रेस दिनुभयो। अवश्य हो,
त्यसरी स्वीकार्दाखेरि हामीले त्यो आधारमा भएका हिजोका सहमतिहरू सबै कार्यान्वयन गर हामीले यो भनेका छौँ।
ठिक छ। उनीहरूले भूगोल बाहेक बाँकी चारलाई चाहिँ खारेजै गरिदिया हो त, त्यस्तो त होइन नि।
व्यवहारमा हेर्नुहोस् न, जस्तो उहाँहरूले चाहिँ जुन जुन नाम राखेर प्रस्तावहरू ल्याए त्यो त सबै खारेज गरे। त्यसैले त्यसबाट हिजोका चाहिँ राज्य पुनर्संरचना समिति, राज्य पुनर्संरचना आयोग जसमा उहाँहरूका पनि प्रतिनिधिहरू छन् र त्यसबाट आएका सुझावहरू त उहाँहरूले कार्यान्वयन गर्न मान्नु भएन। त्यसैलाई त केपी ओलीले चाहिँ गुन्डागर्दी भन्यो होइन।
यसमा राज्य जस्तो
त्यसकारण भनेको होइन भन्ने होइन, उहाँले भनेकै हो, तपाईँहरूले पनि सुन्नुभएकै छ होइन।
ठिक छ, ठिक छ, तर यसमा
एउटा कुरा त्यो भने मैले। अब दोस्रो कुरा, उहाँहरूले घोषणापत्रमा मिश्रित निर्वाचन प्रणाली र अझ एमाले त मिश्रित सदस्य समानुपातिक निर्वाचन प्रणालीको सम्बन्ध पनि कुरा गर्थ्यो। तर आज के भन्दा उहाँहरू चाहिँ 9 बुँदे प्रस्तावमा के भन्छन् भन्दाखेरि प्रतिनिधि सभा सम्पूर्ण रूपमा टोटल्ली नै प्रत्यक्ष निर्वाचन भनेर भन्नुभएको छ होइन। त्यहाँ पनि त्यो प्रतिगमन भयो। त्यो भनेको 2047 सालको जस्तै निर्वाचन प्रणालीको वकालत गरे। तेस्रो कुरा के हो भने शासकीय स्वरूपमा उही संसदीय व्यवस्था होइन, हिजोको जस्तै संसदीय व्यवस्था, जबकि अहिले हामी चाहिँ नयाँ ढङ्गले चाहिँ नेपालमा राजनीतिक स्थिरता हुने गरी जान चाहन्छौँ। एमाले त तपाईँहरूलाई थाहा छ प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको वकालत गरेको थियो होइन, तर आज उही संसदीय व्यवस्था भनेर जानुभएको छ। त्यसैले त्यहाँ पनि प्रतिगमनै छ। र चौथो कुरा के छ भने सङ्घीय न्यायपालिकाको कुरा चाहिँ हामीले गरिरहेका छौँ। तर उहाँहरू के भनिराख्नु भएको छ, इन्टिग्रेटेड जुडिसियरीको नाममा प्रदेशका अदालतहरूले अन्तिम निर्णय गर्न पाउँदैनन्, यिनीहरूले पुनरावेदनसम्म गर्न पाउँछन् भन्ने हिसाबले सर्वोच्च अदालतलाई नै सम्पूर्ण चाहिँ सत्ता हस्तान्तरण होइन, न्यायिक संस्था चाहिँ त्यसलाई मात्रै बनाउने र अब बनाउने प्रदेश अदालतहरू चाहिँ पुनरावेदन अदालत जस्तो मात्रै होस् भन्ने उनीहरूले प्रस्ताव गरेका छन् एकीकृत न्यायपालिकाको नाममा। त्यो भनेको एकात्मक हो। त्यसकारण चाहिँ यहाँ पनि उहाँहरू प्रतिगामी दृष्टिकोण राख्छन्। र त्यसरी नै समानुपातिक समावेशीकरणको मुद्दामा पनि उहाँहरूको दृष्टिकोण क्लियर छैन। जस्तो प्रेसकै मामलामा भन्नुहोस्, तपाईँको मानव अधिकार आयोगको गठनको कुरा गर्नुहोस्, उहाँहरूले एकल जातीय नेतृत्व र वर्चस्वलाई नै उहाँहरूले प्राथमिकता दिनुभयो। त्यसरी नै अब तपाईँ छैठौँ कुरा भन्नुहुन्छ भने अब भाषामा पनि हिजो के थियो भन्दाखेरि प्रदेशहरूमा प्रान्तीय भाषाहरू प्रयोग गर्ने भन्ने थियो होइन। अहिले के गरिरहेछन्, प्रदेशहरूमा पनि नेपाली भाषालाई नै प्रयोग गर्ने र भाषा आयोग एउटा गठन गरिदिने प्रस्ताव ल्याएको छ।
अवश्य
अब अर्को चाहिँ उहाँहरूको चाहिँ प्रतिगमन कहाँ छ भने अहिलेकै संविधानमा तपाईँको आमा वा बुवाको नाममा नागरिकता दिने होइन, त्यो छ, उल्लेख छ।
छ, उल्लेख छ, लिए कतिपय लिइसके नि, आमाको नामबाट नागरिकता लिएका धेरै व्यक्तिहरू छन्।
त अहिले उनीहरू के भन्छ, लिई पनि सक्यो। अब आमाकै अवमूल्यन गर्ने हेर्नुहोस् त, जसले चाहिँ 9-9 महिना चाहिँ पेटमा बोकेर होइन दुःख कष्ट सहेर
यो तपाईँ अहिले जति भन्दै हुनुहुन्छ नि राजेन्द्र, यो मलाई दुःखपूर्वक के भन्न मन लाग्छ नि, मेरो देश हामी जतिको मानिसहरू बाँचेको हुर्केको र हामीले अपनत्व मानेका नेताहरू यस्तो सामान्य मुद्दामा आज झगडा गरिरहेका छन्। 21औं शताब्दीको झन्डै पूर्वार्ध बितिसक्दा नागरिकता कसको नाममा दिनेमा झगडा गरिरहेका छन्। हेर्नुहोस् त्यो कति दुःख लाग्यो। मेरो पुस्ताका लागि त्यो डाको छोडेर रुनुपर्ने विषय हो।
हो नि। त्यसैले त यो
सामाजिक न्याय, समावेशी समानुपातिकरण र राज्यको सबै वर्ग तह र समुदायका जनतामाथिको समानतापूर्ण व्यवहार, यो त आजको बेसिक कुरा हो नि आजको राज्य सञ्चालन पद्धतिमा, होइन राजजी? यस्तो कुराको मागका लागि आन्दोलन गरिनुपर्ने, यस्तो कुराको मागका लागि हामीले प्रश्न सोधिनुपर्ने, तपाईँहरूले किन यसो गर्नुभयो भनेर हामीले बारम्बार समाचार लेख्नुपर्ने, कस्तो दुर्भाग्यपूर्ण नेताहरूद्वारा शासित हो हामी राजजी, भन्नुहोस् त।
एकदमै बेसी हो नि। नेपालका नेताहरूको आधुनिक युगका नवीन एजेन्डाहरू, युगान्तकारी परिवर्तनका जुन एजेन्डाहरू, खास गरी एकीकृत नेकपा माओवादीद्वारा चाहिँ सञ्चालित जनयुद्ध, त्यसरी नै अझ त्योभन्दा पनि धेरै नवीनता ल्याएर नेपालमा सङ्घीय राज्यलाई नै परिकल्पना गरेर ल्याएको मधेस विद्रोह, त्यसरी नै आदिवासी जनजातिको विद्रोह होइन, यी सबै समग्रतामा चाहिँ जुन परिवर्तनकारी एजेन्डाहरू आएको थियो र जनतामा एउटा आशा पनि छाएको थियो, त्यो सबै कुरालाई चाहिँ बिर्सेर अब 47 सालकै संविधानको सेरोफेरोमा जुन संविधान बनाउने प्रयत्न भए, नेपालको सत्तापक्ष हेर्नुहोस्, अहिलेको सत्तापक्ष म भन्छु 62-63 सालको जनक्रान्ति पूर्वको सत्तापक्ष हो, जस्तो एमाले त्यो 46 सालमा स्थापित संस्था, काङ्ग्रेस।
यसमा तपाईँहरू पनि छन् जिम्मेवार हो नि यसमा। होइन, जनताले उनीहरूलाई पुनर्स्थापना गरिदिएका हुन् नि त राजजी। तपाईँ जनताको मतको कुरा त कता बिर्सिनुहुन्छ त भन्नुहोस् त।
अब स्वाभाविक रूपले हेर्दा
जनताले भोट हालेर उनीहरूलाई चाहिँ ठुलो पार्टी बनाए, सरकार सञ्चालन गर्न योग्य बनाए। अब पुरानो पार्टी सत्तामा फेरि हाबी हुन हुन्न भन्ने तपाईँहरूको मानसिकता पनि त गलत हो नि।
मैले त्यो मानसिकताले कुरा गरेको छैन। सामान्यतः कुरा के हो भन्दाखेरि अहिले जुन लोकतान्त्रिक विधिबाट चाहिँ चुनाव हुन्छ, त्यसपछि आफ्नो शासन आफै गर्न पाउँछन् होइन, आफ्नो शासक आफै रोज्न पाउँछन् भन्ने जुन अवधारणा त्यो लोकतान्त्रिक मान्यता हो। अझ अहिले त हामी गणतन्त्रात्मक युगमा छौँ, लोकतन्त्रको पनि सर्वोच्च रूप हो गणतन्त्र होइन, यस्तो कुरालाई सम्मान गर्नुपर्छ।
अवश्य अवश्य,
तर 62-63 सालको जनक्रान्तिपछि पहिलो निर्वाचन भयो र त्यस पश्चात भएको दोस्रो निर्वाचन चाहिँ कर्मचारीहरूलाई सुम्पिने अवस्था बन्यो र त्यो चाहिँ वास्तवमा एउटा ग्रान्ड डिजाइनको अङ्ग बन्यो, जुन कुरा चाहिँ
जनताले जिताएका होइनन् उनीहरूलाई,
होइन सरकार एउटा त्यस्तो बन्यो र त्यसले गराएको निर्वाचनमा मिलिटरीहरू हाबी भए।
होइन? भोट त जनताले हानेर जित्या हो नि त उनीहरूले, धेरै मत त जनताले दिएको हो नि राजजी।
अब यो जनताले दिएको मत पनि कस्तो हुँदो रहेछ भने
तपाईँ जनताको, तपाईँ यत्रो राजनीतिक मुद्दालाई प्राविधिक रूपमा लगेर नटुङ्ग्याउनुहोस् न यो चुनाव जस्तो कुरालाई त,
होइन, मैले प्राविधिक मैले राजनीतिक कुरा गरिरहेको छु। हेर्नुहोस् त ल, तपाईँको सर्लाहीमा जुन बेला चाहिँ मत काउन्टिङ भइरहेको थियो त्यो बाकस नै भेटियो नि त।
होइन? एकदम साह्रै सूक्ष्ममा नजाउँ, खालि मैले जान्न चाहेको तपाईँले ठिक छ, धेरै त्यस्ता घटनाहरू घटे होइन, हामीले पनि एक दुईवटा एपिसोड प्रसारण गऱ्यौँ।
अन्त ल त्यति बेलाको मात्रै, अहिले पनि भन्नुहोस् त कालीगण्डकीको किनारामा अस्ति भर्खरै पनि सक्कली मत पर्दा छाप लागेको बाकस भेटियो होइन, निर्वाचन अधिकृत छाप सहित। यसबाट के देखिन्छ भने एउटा ग्रान्ड डिजाइन तयार गरेर युगान्तकारी परिवर्तन ल्याउने शक्तिलाई चाहिँ बाहिर पारेर काङ्ग्रेस, एमाले र राप्रपा जो चाहिँ 46 सालकै शक्ति हुन् वा 62-63 सालको जनआन्दोलन पूर्वका शक्ति हुन्,
जनआन्दोलन पनि उनीहरूको बलमा भयो नि त, उनीहरू चाहिँ जनआन्दोलनका शक्ति नै होइन भन्न मिल्छ त, संवाहक हुन् नि त उनीहरू पनि।
तिनीहरू त होइन, उनीहरूले त भनिसकेका छ।
संयुक्त आन्दोलन थियो नि त त्यो राजजी। तपाईँ स्वयं नेकपा एमालेको एउटा जिम्मेवार सदस्य हुनुहुन्थ्यो त्यो बेलामा, तपाईँको पार्टीले पनि साइन गरेको आन्दोलन गर्ने बारेमा 12 बुँदे सहमतिमा, होइन भन्नुहोस् त?
त्यो सही कुरा हो, तपाईँले भन्नुभएको कुरा सही हो। तर कुरा के हो भनेदेखि त्यो बाध्यताले गरेको भनेर उनीहरू आफै भन्छन् क्या अहिले।
उनीहरू चाहिँ परिवर्तनका संवाहकै होइनन् भन्न मिल्छ।
जस्तो एमालेको त कुरा गर्ने हो भने हामी भएर नै नेकपा एमाले 15वटा प्रान्तसहितको जातीय, भाषिक, सांस्कृतिक र क्षेत्रीय पहिचानसहितको सङ्घीयता भनेर स्वीकारेको हैन।
स्वीकार्यो। ओके,
अनि जब त्यो कुरा भयो त्यसपछि उहाँहरूले चाहिँ ल बर्बाद भयो अब भनेर चाहिँ फिर्ता लिन खोजे। अनि फिर्ता लिन पाइन्न भनेर हामीले चाहिँ संविधान सभामा बुझाइसकेको प्रस्ताव त्यसरी फिर्ता लिन मिल्छ, त्यो अध्यक्षले फिर्ता लिन पाइन्छ भनेर भन्यौँ हामीले। त्यसपछि उहाँहरूले चाहिँ दोस्रो विकल्प त्यसलाई सामसुम गर्नु पर्यो भनेर बहुपहिचान भनेर अनि त्यहाँबाट दुईटा जाति र एउटा क्षेत्रको नाम राखेर, जस्तो लिम्बुवान किराँत कोशी प्रदेश, मगरात तमुवान, त्यसो ढङ्गले त्यो बहुपहिचान बने।
अवश्य अवश्य, नेवा बागमती भन्यो होइन।
र अहिले आएर त के भन्छन् भने त्यो बहुपहिचान पनि काम लाग्दैन भनेर अहिले चाहिँ भौगोलिक पहिचान भनेर त भनि नै सक्यो होइन।
अब
अब त्यसैले मैले के भन्छु भने हिजो हामी हुँदा त त्यो कुरा हाम्रो सङ्घर्षका परिणाम थिए, तर आज के भइरहेछ, उनीहरू त झन् पछि झन् प्रतिगमनमा गए। यो त छ्याङ्गै देखिएको छ।
तपाईँ मलाई 1 2 3 मा के भनिदिनुहोस् भने सत्तारूढ दलको 9 बुँदे प्रस्तावलाई तपाईँहरूले प्रतिगमनको खतरा भनेर जुन टिप्पणी गर्नुभयो, कहाँनिर त्यो प्रतिगमन भयो? 1 2 3 मा भनिदिनुहोस् त मलाई, जनताले बुझ्नु पर्यो।
मैले अघि तपाईँलाई सातवटा कुरा बताएँ, त्यसमध्ये पनि प्रमुख कुरा उही संसदीय व्यवस्था जुन हिजो थियो, नम्बर 1 शासकीय स्वरूपमा, नम्बर 2 हिजोकै जस्तो चाहिँ अब विकास क्षेत्र जस्तो एउटा चाहिँ 5वटा विकास क्षेत्र भन्थे, अब त्यसलाई 7वटा विकास क्षेत्रमा रूपान्तरण गर्ने कुनै नवीनता त्यहाँ छैन दोस्रो।
यस, ओके,
र तेस्रो कुरा सङ्घीय न्यायपालिका पनि छैन, एकीकृत न्यायपालिका। चौथो कुरा चाहिँ के हो भन्दाखेरि निर्वाचनका सन्दर्भमा पनि विभिन्न पिछडिएको क्षेत्र, उत्पीडित जाति समुदायहरूको प्रतिनिधित्व नगराउने होइन, वा नाम मात्रको गराउने, यस्तो किसिमबाट आएको हुँदाखेरि त्यसलाई हामीले मुख्य रूपमा प्रतिगमन भनेको।
प्रणालीमा उही पुरानै रूप। ओके, म यसमा डिटेलमा फेरि कुनै दिन तपाईँसँग प्रश्न गर्छु। तपाईँले त्यो पर्चामा के लेख्नुभयो भने सत्तारूढ दलहरू र सभाध्यक्षको द्वैत चरित्र भन्नुभएको छ। सभाध्यक्षलाई नै यसरी इङ्गित गरेर लेखिएको लामो वाक्यांशहरू छ तपाईँहरूको त्यो पर्चामा होइन। विशेष गरी प्रस्ताव आफै पेश गरेको अघिल्लो संविधान सभामा मलाई याद छ, दुईजना एकजना मात्रै सभासदले पनि त्यहाँ विरोध गर्दाखेरि कैयौँ दिन संविधान सभा स्थगित गरिएको थियो।
हजुर।
मलाई अहिले पनि याद, सदरुल मिया हकले कतिपटक त्यहाँ एक्लै प्रदर्शन गर्नुहुन्थ्यो र त्यो स्थगित हुन्थ्यो। त तपाईँले त्यो उदाहरणलाई रेफरेन्समा राख्दै यसपटक चाहिँ 19 दलीय मोर्चाको प्रदर्शनका बावजुद पनि, विरोधका बावजुद पनि यस्तो गरिएको उसो गरिएको भनेर लामो व्याख्या गर्नुभएको छ। सभाध्यक्ष कहाँनिर द्वैत चरित्रको हुनुभयो भनेर तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ? त्यसरी मैले सोधेको।
वास्तवमा सभाध्यक्ष भनेको त साँच्चै भन्ने हो भने निष्पक्ष हुनुपर्ने व्यक्ति होइन।
अवश्य।
यो संविधान सभाको चाहिँ मालिकत्व जस्तै सबैको तर्फबाट उहाँले चाहिँ प्रतिनिधित्व गर्नु पर्थ्यो, सार्वभौमसत्ता सम्पन्न संविधान सभा हो। अब त्यसरी प्रतिनिधित्व गर्नुपर्ने सभामुख एउटा पार्टीको जस्तो भयो होइन। मैले अस्ति पनि एक ठाउँमा भने सभामुख भनेको मकै बारीमा राखे चाहिँ कुरुवा राख्ने बाँदर जस्तो हुनु हुँदैन। मकै बारीमा चाहिँ कुरुवा राख्यो भने त्यो बाँदरले के गर्छ भने त्यहाँको मकै सबै खाइदिन्छन्। उहाँले नियमावली खाने, उहाँले संविधान खाने, नियम कानुन खाने त्यो काम गर्नु हुँदैन थियो, तर उहाँले गर्नुभयो। कसरी गर्नुभयो भने उहाँ बाहिर हेर्दाखेरि एकदम भलाद्मी जस्तो देखिने होइन, तर भित्रभित्र के भने एमालेको लाचार छाया बन्नुभयो। एमाले भित्र पनि केपी ओलीको लाचार छाया बन्नुभयो। किन मैले यो भने जस्तो हिजो चाहिँ 3जना सभासद चाहिँ व्यवस्थापिका संसदमा उभिएर उ गर्दाखेरि उसले के गर्थ्यो, स्थगित गर्थे। र आज उभिएर मात्रै विरोध गरे होइन, त्यहाँ नाराबाजी चलिरहेको थियो होइन, त्यहाँ चाहिँ पुरै रस्ट्रम घेरिरहेको थियो। त्यस्तो अवस्थामा अझ 30 दलभित्रका त्यहाँ 19 दलले त्यो कमान समाएको थियो। संविधान सभाभित्र 29 दल हो, 29 दलमा 10 दल बाहेक 19 दल त्यहाँ अगाडि उभिएको थियो। त्यति हुँदाखेरि पनि उहाँ चाहिँ हाउस आफै चलाउनुहुन्छ। यो नम्बर 1। नम्बर 2 के भन्दाखेरि हिजो के भन्थ्यो भन्दा 10-10 दिन चाहिँ उहाँले संविधान सभाको बैठक राखेर बैठक हलभित्रै पसेन र उहाँले चाहिँ अझ त्यति बेलाको अवस्था त तपाईँ हामी सबैलाई थाहा छ, सर्वोच्च अदालतले म्याद थप्न पाइँदैन भनिसकेको थियो। त्यस्तो अवस्थामा पनि सभामुख चाहिँ हाउस सञ्चालन गर्ने तत्परता देखाउँदैन। तर आज 3 वर्ष त म्याद बाँकी छ, तर ऊ अहिले चाहिँ चिनकाजीले ल्याउनु पर्ने प्रस्ताव आफै राख्न जान्छ। दोस्रो। तेस्रो कुरा के हो भन्दाखेरि चाहिँ यो हाउसकै सन्दर्भमा कुरा गर्दाखेरि सहमतिमा चाहिँ बिजनेस चाहियो भन्थ्यो उहाँ हिजो। राजनीतिक दलहरूले चाहिँ मलाई बिजनेस दियो, राजनीतिक दलले सहमतिमा बिजनेस दिनुहोस्, त्यसकारण दिनुहोस्, त्यसपछि मात्रै म चलाउँछु भन्थे। अब सहमति एमाले काङ्ग्रेसले नगरेपछि उहाँले के भन्नुभयो, सहमतिमा बिजनेस आएन त्यसकारण म गर्दिनँ भनेर चाहिँ संविधान सभाको अन्तिम अवस्थामा पनि यो ज्येष्ठ 14 गते पनि भाग्नुभयो, तर आज 3-3 वर्ष म्याद बाँकी
यस यस सहमति नभए म जान्न, बैठक बसाउँदिनँ भनेर उहाँ संविधान सभामै प्रवेश गर्नुभयो।
प्रवेश गर्न जाने, तर आज हैन उहाँ के गर्नुहुन्छ भने त्यत्रो दिन बाँकी छँदाखेरि पनि अर्को एउटा पक्षले मात्रै राखेको प्रस्ताव सभामुखको हैसियत समेत गुमाएर काङ्ग्रेस एमालेको चाहिँ प्रवक्ता जस्तो भएर उहाँ चाहिँ प्रस्ताव राख्नुहुन्छ। यसबाट उहाँको द्वैत चरित्र स्पष्टै रूपमा देखिएको छ हैन। त्यो हाउस सञ्चालन गर्नका लागि उहाँले निष्पक्षताको भूमिका जुन निर्वाह गर्नुपर्ने हो त्यो देखिएन। त्यसकारण यो चाहिँ उहाँको डबल स्ट्यान्डर्ड हो, द्वैत चरित्र हो र यस्तो चरित्र हुनु मुलुकको लागि चाहिँ एकदम मुलुकको भविष्यका लागि दुःखको कुरा।
अब अलिकति तपाईँहरूको 16 गतेको जनप्रदर्शन सभाको कुरा गरौँ, जस्तो कि निर्णायक आन्दोलनको चरण सञ्चालन गर्ने 16 गतेबाट भनेर पनि तपाईँहरूले भन्नुभएको छ होइन, र 17देखि 25सम्म विभिन्न प्रकृतिका सशक्त आन्दोलन गर्ने भन्नुभएको छ, विशाल जनप्रदर्शन र सभा गर्ने राजधानीको टुडी खुला मञ्चमा भन्नुभएको 16 गते। तर यसअघि नै तपाईँहरूले माघ 12 गतेदेखि आजसम्म विभिन्न चरणको कार्यक्रम सञ्चालन गर्नुभयो नि, जस्तो जिल्ला घेराउ गर्नुभयो, संयुक्त कार्यकर्ता भेला गर्नुभयो, जिल्ला प्रशासन कार्यालय घेराउ, पार्टीको बैठक सञ्चालनदेखि अन्तर्क्रिया, भित्ते लेखन, सार्वजनिक स्थलमा कालो धेरै गर्नुभयो नि राजनजी। तपाईँ प्रचार संयोजकको दृष्टिकोणबाट यसलाई मूल्याङ्कन गर्दा यो कार्यक्रम कतिको प्रभाव पाइरह्यो भन्नुहोस् त? खासै प्रभाव त देखिन्न यी कार्यक्रमहरूको, र यसले ठुलो दबाब सिर्जना गरिरहेको छ राष्ट्रिय राजनीतिमा, यस्तो पनि लाग्दैन?
अहिले हामीले पहिलो चरणमा प्रवेश गरेका छौँ हैन।
हो
पहिलो चरणबाटै अन्तिम खुड्किलाको लागि चाहिँ एउटा वातावरण तयार हुने हो हैन। त्यस हिसाबले हामी सफल नै छौँ। किन भन्दाखेरि अहिले त हामीले खबरदारी तथा भण्डाफोर अभियान सञ्चालन गरिरहेका छौँ हैन।
हो हो
अहिलेको चरणमा त्यो हो। त्यस हिसाबले चाहिँ हाम्रो प्रचार निकाल्ने, अपिल निकाल्ने, पोस्टर निकाल्ने, केही दिनमा पोस्टर पनि निस्कँदैछ र त्यसरी नै अब गाउँ गाउँमा चाहिँ जागरण कार्यक्रमहरू गर्ने, सभा गर्ने हैन, भित्ते लेखनदेखि यस्ता कामहरूमा हामी अहिले केन्द्रीकृत भएका छौँ। र एमाले काङ्ग्रेसको द्वैत चरित्र र सभामुखको द्वैत चरित्र दुवै कुराको भण्डाफोर र खबरदारी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र केही कार्यक्रमहरू चाहिँ हामीले अलिकति चाहिँ असहज, जनताका लागि असहज भए पनि एउटा सिम्बोलिक रूपमा पनि गऱ्यौँ।
हजुर
जस्तो माघ 5 गते हैन, अहिले चाहिँ एउटा समझदारी भयो भन्ने खुब हल्ला गर्छन् हैन, तर वास्तवमा माघ 5 गतेको समझदारी कुनै त्यस्तो भएको थिएन।
हजुर हजुर
र समझदारी भनेर जुन प्रचार गरियो त्यो एमाले काङ्ग्रेसको प्रस्ताव मात्रै थियो हैन।
हजुर
र त्यो प्रस्तावका सन्दर्भमा हामीलाई अमान्य भनेर भनिसकेपछि हामीले 6 गते गऱ्यौँ हैन। 6 गते नै हामीले चाहिँ आम हडताल गरेर त्यसको प्रतिरोध गरिसक्यौँ।
हजुर हजुर
र त्यस पश्चात फेरि हामीले चाहिँ भण्डाफोर खबरदारी अभियान गर्दै अब यो 9 गते एउटा ठुलो शक्ति प्रदर्शन देशव्यापी रूपमा हुन्छ जिल्ला जिल्ला सदरमुकाममा।
जिल्ला सदरमुकामहरूमा
त्यसपछि चाहिँ 10 गतेदेखि 15 गतेसम्म चाहिँ यो आन्दोलनको तयारीका सन्दर्भमा कार्यक्रमहरू हुन्छ र ठाउँ ठाउँबाट यो 16 गतेको जनशक्ति प्रदर्शनका लागि जनताहरू आफै मार्च गरेर आउनेछन्। र यहाँ ठुलो एउटा चाहिँ मानव सागर जस्तै यहाँ चाहिँ स्थिति देखा पर्नेछ। हामी खुला मञ्च मात्रै होइन
होइन। अहिलेसम्मको तपाईँहरूको कार्यक्रमको समीक्षा गर्ने हो भने तपाईँहरूले भन्नुभएको छ 2 लाख मान्छे कम्तीमा, सरी 5 लाख मान्छे काठमाडौँ उतार्ने यस्तो भनिरहनु भएको छ, त्यस्तो लाग्दैन कि त्यति मानिसहरू आउनेछन्, किनभने अहिलेसम्मको कार्यक्रमहरूमा त्यत्रो उत्साहपूर्वक सहभागिता देखिएन राजजी।
होइन, देशव्यापी रूपमा अहिले जुन छरिएर चाहिँ भइरहेको छ त्यसमा लाखौँ मान्छेहरूको सहभागिता छ।
लाखौँ भन्न मिलेन।
तपाईँको जनकपुरकै कार्यक्रम हामीले गर्दाखेरि त्यहाँ 3 लाखभन्दा बढी मान्छेहरू सहभागी भए होइन। त्यसपछि तपाईँको चाहिँ 5 थरको कार्यक्रममा भन्नुहुन्छ भने त्यस्तो एउटा सदरमुकाम म्याङ के फिलिम बजारमा जुन गऱ्यौँ त्यहाँ एकदम अपार सफलता थियो। तपाईँको इटहरीमा आजसम्म भएको सबै कार्यक्रमभन्दा सबैभन्दा ठुलो कार्यक्रमै भए होइन। ठुला ठुला कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँमा पनि हामीले जनसभा गरिसकेका छौँ, धनगढीमा गऱ्यौँ, पोखरा गऱ्यौँ, विविध ठाउँमा हामीले गऱ्यौँ। ती सबै ठाउँको सभा सम्मेलन जति पनि भए तिनीहरू हामीले चाहिँ प्रभावकारी नै मानेका छौँ। र अहिले दिएको कार्यक्रमको स्ट्रक्चरको आधारमा त्यसको मूल्याङ्कन हुनुपर्छ। जस्तो अब दोस्रो चरणमा हामीले के भनेका छौँ भने एउटा क्रियात्मक आन्दोलनको चरण, एक्सनल प्रोग्रामहरू ल्याउँछौँ भनेका छौँ होइन।
ओके,
अब हामी 16 गतेको लगत्तै कस्तो किसिमको एक्सनल कार्यक्रमहरू ल्याउँछौँ भन्ने हामी तिस्टल बस्छौँ।
16 गते चाहिँ के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त, त्यसको तयारी कस्तो छ भन्नुहोस् त?
16 गते विभिन्न ठाउँबाट राजधानीका विभिन्न नाकाबाट विभिन्न ठाउँहरूबाट व्यापक जनशक्तिसहित हैन विभिन्न पार्टीहरूले नारा जुलुस निकालेर चाहिँ खुला मञ्च आउनेछन् र खुला मञ्चमा पुगिसकेपछि हाम्रा अवधारणाहरू हामीले त्यहाँ राख्छौँ। खास गरी अहिलेको यथास्थिति र प्रतिगमन तोड्नका लागि हाम्रा योजनाहरू के हुन् र हामीले किन यो कार्यक्रम गरिरहेका छौँ भनेर जनताको बिचमा हाम्रो अपिल त्यहाँ सम्बोधन हुनेछ। र त्यसबाट पनि सरकारले हाम्रो मागको शान्तिपूर्ण सुनवाई भएन भने हामी त्यसपछि चाहिँ एक्सनल प्रोग्रामहरू गर्छौँ।
त्यो भने कस्तो नि?
अब क्रियात्मक आन्दोलन भन्नाले अब तपाईँको जिल्ला जिल्लामा हामी यो दोस्रो चरणमा जिल्ला जिल्लामा चाहिँ अब यो आन्दोलन भन्ने बित्तिकै तोडफोडको रूपमा चाहिँ नलिउँ, आन्दोलन शान्तिपूर्ण रूपमा नै गर्छौँ र शान्तिपूर्ण रूपमा असहयोग आन्दोलनहरू गर्छौँ, अवज्ञा आन्दोलनहरू गर्छौँ।
तोडफोड
जिल्लाका चाहिँ कार्यालयहरू, सरकारी कार्यालयहरूलाई चाहिँ चल्न नदिने गरी हामी आन्दोलन गर्छौँ र प्रदेशहरूमा चाहिँ सभाहरू गर्छौँ र प्रदेशहरूमा आम हडतालका कार्यक्रमहरू राखेर त्यसलाई ठप्प बनाउने कार्यक्रमहरू गर्छौँ।
यो सबै गर्ने र काठमाडौँमा
हामी एक्सनल प्रोग्राममा अब भ्रष्टाचारीहरूलाई पनि नोट डाउन गर्नु पर्यो होइन। यहाँका कमिसन चोरहरूदेखि
पार्टीभित्रको भ्रष्टाचार धेरै आउँछ नि कुरा, यो चाहिँ त्यसमा शुद्धिकरण गर्नुहुन्छ?
पार्टीभित्रका भ्रष्टाचारीहरू छन् भने पनि त्यसमा शुद्धिकरण त गर्नै पर्छ। हाम्रो पार्टीमा त्यस्तो केही पनि छैन।
कहिले गर्नुहुन्छ त्यो चाहिँ? होइन, तपाईँको 30 दलीय गठबन्धनभित्र त त्यस्तो धेरै व्यक्तिहरूको नाम आइरहन्छ नि, त्यस्तोको शुद्धिकरण गऱ्यौँ भनेर जनतालाई एसुरेन्स चाहिँ कहिले दिनुहुन्छ?
होइन, त्यस्तो कुराहरूको चाहिँ एस्योरेन्स त हामीले दिइरहेकै छौँ। देशबाट अब कुशासन, भ्रष्टाचार होइन, कमिसन तन्त्र
कहाँ दिनुहुन्छ? आम जनता भन्छन् सबभन्दा बढी भ्रष्ट राजनेताहरू भयो भनेर, कसरी एस्योर हुन्छ जनता त्यसरी भन्नुहोस् त राजनजी?
होइन, सबैलाई एउटै ठाउँमा राख्ने हुँदैन।
तपाईँ कोही एउटा पब्लिकलाई राजेन्द्र श्रेष्ठ नभई अरू कोही भएर सोधे होइन, मैले तपाईँलाई व्यक्तिगत इन्डिकेट गर्दिनँ, म यसमा क्षमा चाहन्छु र कोही प्रति लक्षित पनि होइन मेरो यो प्रश्न, तर आम रूपमा बुझाइ र मनोविज्ञान त जनताको एउटै छ कि नेताहरू भ्रष्ट भए, अनि तपाईँ त्यसलाई चाहिँ शुद्धिकरण गर्नुहुन्न?
होइन, सबैभन्दा बढी भ्रष्टाचारको अङ्ग सरकार नै भएको छ भन्ने कुरासँग मेरो कुनै मत भिन्नता छैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
कर्मचारी तन्त्रमा तपाईँको नेतृत्व गर्ने मन्त्रीहरू हुन्, मन्त्रीहरू राजनीतिक हुन्छन्, मन्त्रीहरूले चाहिँ त्यो सबै कुरालाई रोक्न सकेन।
सरकार होइन, प्रतिपक्षले त अब कसरी त्यो अख्तियारको दुरुपयोग गर्नु पाओस् सरकारी संयन्त्रको? सरकारमा त तपाईँहरू पनि जानुहुन्छ नि भोलि, अथवा हिजो पनि हुनुहुन्थ्यो नि, त्यहाँको आशंका त आज पनि छ नि जनतालाई।
होइन, हामी पनि मन्त्री भयौँ, तर चाहिँ के भन्दाखेरि हामीले त्यस्तो खालको चाहिँ कुनै गतिविधि गरेनौँ र त्यो त सम्पत्ति विवरणहरूले उसको चाहिँ
भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहुन्छ तपाईँहरू? यो 30 दलीय मोर्चाले गर्छ गठबन्धनले?
30 दलीय गठबन्धनले त्यो कुरालाई एउटा एजेन्डाको रूपमा अहिले अगाडि सारेकै छ। हामीले भन्यौँ मुलुकलाई चाहिँ महँगी
त्यो त प्रत्येक राजनैतिक दलको एजेन्डा हुन्छ नि, सधैँको एजेन्डा हुन्छ नि राजनजी, कि भ्रष्टाचार विरुद्धको अभियान त हरेक राजनैतिक दलको जिम्मेवारी हो, एजेन्डा हो।
होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा त किन डराउनु पर्यो?
भ्रष्टाचार मुक्त मुलुक बनाउने
होइन, त्यसको लागि त हामी अग्रसरै हुन्छौँ, त्यसका लागि भएका संरक्षण होइन, त्यो कारवाहीको विषय बन्छ
संरक्षणै गर्नुहुन्छ नेताहरूले, झन् धेरै होइन, धेरै संरक्षण हुन्छ नेताहरूबाट उनीहरूलाई त।
होइन। आजसम्मको इतिहासमा त्यस्ता कुराहरू चाहिँ देखेको भएर तपाईँहरूलाई लागेको, जुन जोगी आए पनि कान चिरेकै भन्ने लागेको होला, तर यो त हिजोको पुराना शक्तिहरूमा त्यो रह्यो र त्यसको असर नयाँ शक्तिहरूमा पनि केही परेका होला होइन।
अवश्य अवश्य, होइन, आम जनताले भन्ने त्यो हो। पर्यो, हो, यति भन्नु पर्यो नि त तपाईँले, यो भन्नलाई धेरै धेरै समय लाग्यो यति भन्नलाई तपाईँले।
र हामी के चाहिँ नयाँ शक्तिले चाहिँ त्यो कुरालाई रोक्नै पर्छ, न त किन नयाँ पुरानो शक्तिको भन्दा राजनीतिमा हाम्रो विकल्प के, अर्थव्यवस्थामा विकल्प के, मुलुकलाई समृद्धिमा लाने विकल्प के होइन, वर्गीय रूपमा उत्पीडनमा परेका श्रमजीवी जनताको लागि विकल्प के,
जनताले तर दुःखपूर्वक, राजजी I'm sorry to से, म दुःखपूर्वक के भन्छु भने जनताले नयाँ शक्ति पनि हेरे र दिक्क भयो त्योबाट। भन्नुहोस् त अनि अब के हो नयाँ शक्तिहरू?
त्यो कुरा सही नै भन्नुभयो। नयाँ शक्तिहरूले पनि उल्लेखनीय काम गर्न सकेन, यो कुरा सही हो।
यस
जस्तो कतिपय देशमा तपाईँ भन्नुहोस् न, सोसलिस्टहरू चाहिँ सत्तारूढ हुँदा तपाईँको भेनेजुएलामा त्यहाँको राष्ट्रपति ह्युगो चाभेज भन्नुहोस् न होइन, उहाँ सत्तारूढ भइसकेपछि उहाँको मृत्यु पर्यन्त त्यहाँका जनता उहाँको पक्षमा होइन।
यस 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 कति आमूल परिवर्तन ल्यायो उसले भन्ने कुरा हामी आज पनि गर्वका साथ भन्छौँ।
ल्यायो। अमेरिकी राष्ट्रपतिले उहाँलाई चाहिँ त्यहाँ मार्नको लागि दरबारमा चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्दाखेरि सारा जनता उत्रेर हाम्रो राष्ट्रपतिको सुरक्षा हामी गर्छौँ भनेर अमेरिकनहरूको त्यो हेलिकप्टरलाई पनि उ गर्न सकेको थियो होइन।
यस
आज तपाईँले चाहिँ इभा मोरालेसको नाम लिन सक्नुहुन्छ होइन, बोलिभिया सोसलिस्टहरू सरकारमा गएका छन्, सोसलिस्टहरूले त सोसलिस्ट ढङ्गले काम गर्नु पर्यो नि होइन।
यस बोलिभिया। हामी कहाँ केही भएन त्यस्तो, हामी त केही भएन
हामी कहाँ काङ्ग्रेसले त भन्न मात्रै प्रजातान्त्रिक समाजवादी, तर सारा चाहिँ नीतिहरू उसका उदारवादी हुन्, उनीहरू चाहिँ सोसलिस्ट होइनन् होइन, बाहिर।
होइन।
अब कम्युनिस्ट पार्टीले पनि कम्युनिस्ट जस्तो काम गरेन।
होइन, भन्दा त हामी कहाँ भएको सबै पार्टी सोसलिस्ट ब्याकग्राउन्डको त हो नि भन्नलाई त, होइन राजजी?
हो,
ठिक छ, यो विषयमा एउटा सैद्धान्तिक बहस एक दिन गरौँला, भ्रष्टाचारको मामलामा पनि म तपाईँसँग एक दिन कुरा गरौँला। आज मैले 30 दलीय गठबन्धनको अहिलेसम्म दिएको नारा र एउटा होपको क्लाइमेक्स 16 गतेको तपाईँहरूको काठमाडौँको सभा, त्यहाँ मानिसहरूको टाउको धेरैभन्दा धेरै जम्मा गर्ने र सत्ता पक्षलाई तर्साउने तपाईँहरूको अभियान होइन,
यसलाई तर्साउने अभियान नभनौँ होइन, जनता चाहिँ हाम्रो पक्षमा छन् होइन, यो कुरा चाहिँ देखाउनु छ।
दबाब दिने, झुकाउने।
हेर्नुहोस् कसरी देखिन्छ भन्दाखेरि अहिले उहाँले मतादेशको मात्रै कुरा गर्नु भइरहेछ होइन, त्यो पनि धाँधलीयुक्त आयोगको तथाकथित मत परिणामलाई आधार बनाएर हामीसँग बहुमत छ भनिरहेछन्।
तपाईँहरू त्यो
सबैभन्दा पहिलो कुरा यो कुरा पनि आवधिक कुरा हुन्छ, आवधिक हुन्छ होइन। जस्तो अब हिजो चाहिँ अब इन्डियामा केजरीवालहरू समाप्तै भए भने होइन, राष्ट्रव्यापी निर्वाचनमा शर्मनाक हार भयो भन्यो, तर आज रिभाइभ भयो। उल्टा चाहिँ मोदीको लोकप्रियता घटेर अहिले त 70मा 3 सिट मात्रमा सीमित हुन पुग्यो।
अवश्य।
त्यसैले हिजोको मतादेशका सन्दर्भमा एक त त्यो धाँधलीपूर्ण, अर्को कुरा त्यो अहिले कायम छैन, किनभने हिजो चुनाव घोषणापत्रमा काङ्ग्रेस एमाले
तपाईँहरूको 16 गतेको आमसभाले त्यो रियलाइज गराउने हैसियत राख्छ कङ्ग्रेस एमाले?
मैले त्यहीँतिर जाँदैछु, मतादेशको हिसाबले पनि अब त्यो घुमिसकेको अवस्था छ।
प्लिज।
किन घुम्यो भने त्यसको कारण मैले अघि बताएँ, काङ्ग्रेस UML चुनावी घोषणापत्र अनुसार चाहिँ आफू गरेन होइन, त्यसकारण त्यो गरेन,
I know, convince गरेनन्, जुन प्रतिबद्धताका साथ भोट मागे त्यो गरेनन्, त्यसकारण त्यो जनादेशको पनि अपमान भइसक्यो।
अपमान भइसक्यो। र अब हाम्रो त्यो जनशक्ति प्रदर्शनले निर्णायक ठाउँमा पुर्याउँछ।
ओके,
कसरी पुर्याउँछ भने हेर्नुहोस्, हिजोको मधेस विद्रोहको बेला म कुरा गर्छु, त्यति बेला एकीकृत माओवादी, एमाले, काङ्ग्रेस सबै सत्तामा थिए नि त, अहिलेको तीन मुख्य शक्ति सत्तामा थिए।
हवस्, छोटो गरिदिनुहोस् है, मसँग एकदम कम समय छ।
तर एउटा पार्टी उपेन्द्र यादवजीको नेतृत्वमा मधेसी जनअधिकार फोरमले चाहिँ त्यो संविधान जलायो। त्यो त अनि त्यो संविधान जलाउँदाखेरि थोरै मान्छेहरू 10-20 जनाले माइतीघरमा जलाएको थियो, तर लाठीचार्ज भयो, उपेन्द्र यादवजीको हात भाँचिए। त्यसपछिका स्थितिमा चाहिँ मधेसमा चाहिँ एउटा ठुलो सङ्घर्ष सुरु भयो होइन, साँच्ची त तिनवटा पार्टीलाई पनि झुकाएर होइन, राज्यलाई झुकाएर के गर्यो, त्यसपछि चाहिँ सङ्घीयतामा सम्झौता भयो नि त होइन।
के भयो भन्ने कुरा इतिहास साक्षी छ, हामी त्यसमा धेरै व्याख्या गर्नुपर्ने अवस्था छैन। यस, हस्ताक्षर
त्यसकारण चाहिँ 16 गते त्योभन्दा विशाल हुन्छ।
तपाईँहरूको 16 गते त्यही पोइन्ट हुन्छ भन्ने तपाईँहरूको okay,
यसमा त अहिले नयाँ शक्तिहरू होइन, हामी सङ्घीय समाजवादी, मधेसवादी र त्यसरी नै एकीकृत नेकपा माओवादी लगायतका अरू सबै शक्तिहरू एक ठाउँमा छौँ। र अब सत्तामा को छ भन्दाखेरि काङ्ग्रेस, एमाले, राप्रपा, जुन चाहिँ 47 साल पछिका हुन्, 62-63 साल पूर्वका हुन्। त्यसकारण हिजोको पुरानो सत्ताको विरुद्ध अब नयाँ शक्तिको सङ्घर्षको रूपमा यो उदयमान हुन्छ।
thank you so much, thank you, thank you Rajendraji.
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, राजेन्द्र श्रेष्ठ सङ्घीय समाजवादीका एकजना जिम्मेवार नेता र 30 दलीय गठबन्धनका प्रचार संयोजक समेत हुनुहुन्छ। उहाँसँग हामीले 30 दलीय गठबन्धनले सञ्चालन गरिएको विरोध कार्यक्रम जारी आन्दोलनका बारेमा कुराकानी गऱ्यौँ। एबीसी वाच अहिलेको लागि यहीँ समाप्त हुन्छ। बिदा दिनुहोस्, नमस्कार।
Sponsored by.
मेरो देश मेरो जगदम्बा सिमेन्ट। देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti Pustakalaya.
World Link, one world, one link.